थुप्रै खान् केटाहरू त कति खान्छन् कि, त्यही भएर प्रेममा पर्नु हुँदैन।
प्रेम
तपाईँले अहिले सेक्स चेन्ज गर्नुभएको हो?
अँ।
कति भयो सेक्स चेन्ज गर्नुभएको?
मेरो सेक्स चेन्ज भएको धेरै भएन, 4-5 महिना भयो।
ए, कति पैसा लाग्दो रहेछ?
3 लाख।
3 लाख।
मम्मी, बुवा, दिदी हुनुहुन्छ अनि मेरो जस्तै म जस्तै एउटा बहिनी पनि छ।
ए, तपाईँ जस्तै बहिनी हुनुहुन्छ। तपाईँभन्दा कति कान्छी हो उहाँ चाहिँ?
5 मिनटै कान्छी जुडुवा।
जस्तै तपाईँलाई अहिले तेस्रो लिङ्गी भनेर चाहिँ जुन चिनिन्छ, यो कहिलेदेखि हो?
यो थुप्रै वर्ष भयो।
सुरुमा तपाईँ पुरुष भएर जन्मिनु भएको थियो
अँ।
हो?
पुरुष पनि नै, महिला पनि नै।
महिला पनि होइन?
अँ, पुरुष पनि होइन।
ए, अनि जस्तै तपाईँ अहिले तेस्रो लिङ्गी महिला भएर तपाईँले समाजमा खुल्नुभयो कति भयो?
म कति धेरै भयो।
नमस्ते, अहिले हामीसँग एकजना युवती हुनुहुन्छ, उहाँ तेस्रो लिङ्गी युवती हुनुहुन्छ, उहाँ एकदमै सुन्दरी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम प्रनिसा मगर।
के छ हालखबर अनि?
ठिकै छ नि मेरो हालखबर।
तपाईँले अहिले सेक्स चेन्ज गर्नुभएको हो?
अँ।
कति भयो सेक्स चेन्ज गर्नुभएको?
मेरो सेक्स चेन्ज भएको धेरै भएन, 4-5 महिना भयो।
ए, कति पैसा लाग्दो रहेछ?
3 लाख।
3 लाख। कहाँ गएर गर्नुभयो?
थाइल्यान्ड।
थाइल्यान्ड जानुभएको थियो?
अँ।
एक्लै जानुभयो कि कोसँग जानुभयो?
साथीहरूसित गएको थिएँ।
ए, साथीसँग जानुभयो।
अँ।
अनि जस्तै सेक्स चेन्ज गरिसकेपछि र सेक्स चेन्ज गर्नुभन्दा अगाडि के छ अन्तर, के हुन्छ भिन्नता?
केही हुँदैन भिन्नता त।
त्यस्तो भिन्नता के हुँदैन? जस्तै के को लागि गर्नुभयो सेक्स चेन्ज चाहिँ?
सेक्स चेन्ज राम्रो हुनको लागि, राम्री हुनुको लागि।
राम्रै देख्नको लागि होइन?
अँ। अँ।
तर त्योभन्दा अगाडि पनि तपाईँ त राम्रै हुनुहुन्थ्यो होइन?
अँ।
अनि तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर दमक।
घरै दमक हो? दमक कहाँनिर?
किराँतचोक।
किराँतचोक। ए, कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 90।
19। कतिमा पढ्नुहुन्छ नि?
म पढ्दैन आजभोलि।
के गर्दै हुनुहुन्छ अहिले?
म त्यत्तिकै घर बस्ने।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, बुवा, दिदी हुनुहुन्छ अनि मेरो जस्तै म जस्तै एउटा बहिनी पनि छ।
ए, तपाईँ जस्तै बहिनी हुनुहुन्छ। तपाईँभन्दा कति कान्छी हो उहाँ चाहिँ?
5 मिनटै कान्छी जुडुवा।
जस्तै तपाईँलाई अहिले तेस्रो लिङ्गी भनेर चाहिँ जुन चिनिन्छ, यो कहिलेदेखि हो?
यो थुप्रै वर्ष भयो।
सानैदेखि?
अँ।
सुरुमा तपाईँ पुरुष भएर जन्मिनु भएको थियो
अँ।
हो?
पुरुष पनि नै, महिला पनि नै।
महिला पनि होइन?
अँ, पुरुष पनि होइन।
ए, अनि जस्तै तपाईँ अहिले तेस्रो लिङ्गी महिला भएर तपाईँले समाजमा खुल्नुभयो कति भयो?
म कति धेरै भयो।
जस्तै समाजमा खुल्दाखेरि तपाईँलाई त्यस्तो किसिमको हिँडडुल गर्न अप्ठ्यारो, त्यस्तो असजिलो के यस्तो केही छैन नि?
नै, गाउँघरमा त त्यस्तै हुन्छ, गाह्रो पिरो हुन्छ गाउँघरमा, अनि यतातिर त हुँदैन।
जस्तो पहिले चाहिँ के कस्तो हुन्थ्यो?
पहिला हेर्ने मान्छेले कसरी हेर्थेन्, कस्तो भन्थेन्, त्यही।
प्रेममा पर्नु भएको छ कि छैन?
छैन,
किन?
त्यत्तिकै।
प्रेममा पर्ने मन छैन? यस्तो राम्रै हुनुहुन्छ।
छैन,
कसैले प्रपोज गर्यो भने के भन्नुहुन्छ?
नगर्ने, त्यत्तिकै।
किन? तपाईँको पैसा खाइदियो अरे नि त पहिले, होइन?
अँ।
हो? कति?
थुप्रै खान् केटाहरू त कति खान्छन् कि, त्यही भएर प्रेममा पर्नु हुँदैन।
प्रेमको नाटक गरेर पैसा खाइदिइहाल्छ नि, होइन?
अँ।
अनि किन दिनुभएको पैसा? अनि
मैले कहाँ धेरै त्यति।
पैसा दिनु भएन?
खाइदिइहाल्यो है।
अनि के छ भविष्यमा अब के गर्ने तपाईँको योजना छ त?
मेरो भविष्यमा अब के गर्नु, अनि पैसा कमाउनु राख्नु, त्यत्तिकै।
ए, कसरी पैसा कमाउने नि, के पेसा गर्नुहुन्छ?
मैले आशीर्वाद दिएर हिँड्छु।
हजुर,
दोकानहरूमा पैसा माग्ने, आशीर्वाद दिने, त्यही।
आशीर्वाद दिने।
बच्चाहरू जन्मेको ठाउँमा अनि बिहेहरूमा गएर।
कसरी दिनुहुन्छ आशीर्वाद एकपल्ट दिनु?
किन
मलाई आशीर्वाद दिनु नि त।
नदिने, नदिने, त्यत्तिकै।
किन?
जस्तै तपाईँले आशीर्वाद दिए बापत तपाईँलाई कति पैसा दिन्छन्?
दिन्छन्, दोकानहरूमा गएपछि 100-50 दिन्छन्, अनि ठुल्ठुलो बिहेहरूमा गएपछि 10,000, 5,000, 20,000 दिन्छन्।
तपाईँ अहिले घरमै जानुहुन्छ, आफ्नै घरमा कि आफ्नो रुम लिएर बस्नु भएको छ छुट्टै?
म आफ्नो रुम लिएर।
एक्लै बस्नुहुन्छ?
नै, मेरो साथीहरू पनि हुनुहुन्छ।
ए, साथीहरू पनि हुनुहुन्छ।
अँ।
जस्तै तपाईँहरू जस्तै तेस्रो लिङ्गी भएर जुन समाजमा हिँडिराख्नु भएको छ होइन, जस्तै पहिले जुन समाजमा तपाईँहरूप्रति हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोणमा अहिले केही परिवर्तन आएको छ कि छैन?
अँ, छ, राम्रो छ।
केही राम्रो छ अहिले?
अँ।
पहिलेको तुलनामा अहिले धेरै राम्रो छ है।
अँ।
अब तपाईँहरू भनेको अब तपाईँहरू अलिकति सङ्गठित पनि हुनुहुन्छ होइन, अब तपाईँहरूलाई हेप्ने ओर्ने त त्यस्तो कसैले गर्दैन नि है?
ल, आजको लागि यत्तिकै बोलाउँ ल।
के छ अरू के भन्न चाहनुहुन्छ कि?
अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैजनाले उहाँहरू दाँतहरूको युट्युब च्यानलमा सबै लाइक कमेन्ट गरिदिनु होला।
अन्तिममा आशीर्वाद एकपल्ट दिनु।
नदिने, मलाई भेटेर आशीर्वाद लिनु होला सबैजनाले।
किन? म भेटिरहेको छु त।
ल बाई।